है। यो डलडलै हो है, डलडलै यो ठुल्ठुलो हो।
डल्डलै हो नि ऊ ठुल्ठुलो छ नि हौ यी।
आम्मामा, कत्रो कत्रो हट्टे
राम्रो हुन्छ नि।
हो रहेछ नि।
परेको छैन, राम्रै छैन, परेको छैन, यहाँदेखि डल्लै छ नि।
र दर्शकवृन्द, अहिले घरि भने हामी तकदाहमा उपस्थित भएका छौँ अनि यो रात्रिको अँधेरोमा तपाईँहरूलाई हामीले एउटा यो भिडियो देखाउने कोसिस गरिरहेको छौँ र यो भिडियो चाहिँ एकदमै पुरानो ब्रिटिसकालीन समयको हो। यहाँनिर तपाईँहरूलाई हामीले यो रात्रिको समयमा यो वाल, एउटा ठुलो वाल छ यहाँनिर, यो वाल हामीले तपाईँहरूलाई स्पष्ट देखाउन सकिरहेको छैनौँ। र यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ ब्रिटिसको समयमा जब एउटा यो दोस्रो विश्वयुद्ध भएको थियो, विश्वयुद्ध हुँदाखेरि जर्मन अनि ब्रिटेन माझमा जुन युद्ध भएको थियो त्यति बेला जर्मनीहरूलाई, नाजीहरूलाई यहाँनिर ब्रिटिसहरूले जो कैदी बनाएका थिए ती कैदीहरूलाई ल्याएर यो तकदाहमा, यो तकदाह भनेको त दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने गर्दछ, यहाँनिर चाहिँ उनीहरूलाई ल्याएर चाहिँ यो वाल लगाइएको भनेर एउटा भनाइ पनि छ। यहाँ हेर्नुहोस्, यो हातले उहाँले जुन नापिरहनु भएको छ यो यत्रो छ ढुङ्गा, यो खाले यहाँ हेर्नुहोस्, एउटा दुईवटा हातले यसरी नाप्दा पनि त्योभन्दा पनि ठुल्ठुलो यहाँनिर यसरी उहाँले नापिरहनु भएको छ। यहाँ हेर्नुहोस्, साइज हेर्नुहोस् ढुङ्गा, यो खाले यत्रो ठुल्ठुलो ढुङ्गाहरू लगाइएर चाहिँ यो वाल हो। यो चाहिँ त्यत्तिकै यो नेचुरल यो ढुङ्गा अड्केर बसेको होइन, तर यो एउटा ठुलो वाल हो, यो वाल ढुङ्गा लगाइएको हो। यहाँ तपाईँहरूले देख्नु हुँदैछ है। अनि यो चाहिँ यसरी ब्रिटिसले भनिन्छ, अब एउटा भनाइ छ त्यो चाहिँ जुन जर्मनीहरू छ, यहाँ हेर्नुहोस्, नाप्दाखेरि पनि हेर्नुहोस्, यो हातले कति फुट जस्तो छ यो?
5 फुट छ नि।
5 फुट छ एउटा ढुङ्गा, 5 फिट।
यो त 5 फुट पनि बेसी छ।
यो एउटा आमामा 5 फिटको ढुङ्गा, आम्मा हो,
एक खाममा पनि बेसी।
एक खाममा भन्दा पनि बेसी।
यो बेसी, अझै बेसी, यो त अझै बेसी हो।
अझ यो ढुङ्गा चाहिँ त्यो समयमा जर्मनीहरूले लाएको भन्ने एउटा भनाइ छ है, अथवा ब्रिटिसको समयमा त्यति बेला चाहिँ यहाँनिर वाल लगाएको एकदमै ठुल्ठुलो ढुङ्गा।
ठुल्ठुलो छ, एकदम ठुल्ठुलो।
अहिले तपाईँहरूले हेर्नुभयो भने अहिलेको समयमा सानसानो वालहरू।
यो यहाँदेखिको तपाईँको यहाँसम्म
आमामा, यो त कत्रो छ।
यहाँसम्म।
ए आमामा, यहाँ हेर्नुहोस् है।
यहाँदेखिको 6 फिट बेसी।
6, 3, 4, 5, 6, 7, 8, 9, 9.5, 9.5 फिटको ढुङ्गाले वाल लगाइएको छ। 9.5 फिटको ढुङ्गाले वाल लगाएको ठाउँ यो ब्रिटिसकालीन वाल, यो लगभग भनिँदैछ जर्मनी कैदी, जर्मनको कैदीहरूलाई लगाएर चाहिँ यो दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने तकदाहको यो क्षेत्रमा चाहिँ यो लगाएको यो लामो वाल छ। हेर्नुहोस्, रातिको समयले गर्दाखेरि हामीले तपाईँहरूलाई देखाउन सकिरहेको छैनौँ, मोबाइलको लाइटले, गाडीको लाइटले गर्दाखेरि केही देखाउने कोसिस गरिरहेको छौँ हामीले है। आज रात्रिको समयमा हामी आउन पर्यो, त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँको यहाँ अहिले हामीले नाप्यौँ, नाप्दाखेरि 9 फिटसम्मको ढुङ्गाको वाल, तपाईँहरूले साधारण ढुङ्गा देख्नुभयो भने सानसानो ढुङ्गाहरू लगाएर वालहरू लगाइएको हुन्छ, तर यहाँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यति साह्रो ठुल्ठुलो 5 फिट, 6 फिट, 9 फिटको ठुल्ठुलो ढुङ्गाहरू लगाएर अचम्म किसिमको यहाँनिर वाल लगाएको छ। यो एकदमै, यो पनि एउटा ऐतिहासिक धरोहर हामी मान्छौँ यसलाई। यो ब्रिटिस समयमा बनिएको यो वाल कुनै कुनै ठाउँमा यो वाल धस्किन लागेको जस्तो पनि देखिरहेको छ, तर साधारणतः यो लामो छ, एकदम परसम्म छ, यहाँ हामीले देखाउन सकिरहेको छैन तपाईँहरूलाई है। र यो वाल चाहिँ तपाईँहरूलाई यो एकदमै पक्का वाल छ, यो एकदमै यो भत्किने पनि सम्भावना छैन। यहाँ माथि एकदमै भिर छ, यो भिर जङ्गल छ यहाँनिर। यो जङ्गललाई यहाँनिर सायद ब्रिटिसले बनाएको यो बाटो हो। यो बाटो बनाउँदाखेरि चाहिँ त्यो समयमा यो यहाँ पहिरो ज्यादा मात्रामा ज्यादा पहिरो यहाँनिर धस्किएकोले बाटो डिस्टर्ब भएको कारणले गर्दाखेरि चाहिँ यो वाल लगाउनु बाध्य भएको हामीले देख्यौँ ब्रिटिसहरूले है। र तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो है, देखिरहनु भएको छ स्क्रिनमा यत्रो ठुल्ठुलो 9 फिटसम्म 10 फिटसम्मको ढुङ्गाहरू लगाएर वाल बनाएको छ। भिडियो मन परेमा सेयर गरिदिनु होला र यो हाम्रो धरोहर दार्जिलिङमा यो बनिएको यो ब्रिटिसकालीन यो धरोहरलाई तपाईँहरूले धेरै मात्रामा सेयर गरिदिनु होला। धन्यवाद।